नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल निकट जिल्ला सभापतिहरूको भेला पार्टी कार्यालय सानेपामा जारी छ। मंगलबारको भेलामा अधिकांश जिल्ला सभापतिहरूले पार्टी निरङ्कुश गतिविधिबाट सञ्चालन भएको भन्दै पार्टी नेतृत्वको चर्को आलोचना गरेका छन्। सहमति सहकार्यबाट पार्टीलाई एक ढिक्का बनाएर अगाडि लैजानुको साटो पार्टी नेतृत्वले बहुमतको दम्भ देखाएको जिल्ला सभापतिहरूको आरोप छ।
यो हाम्रो चाहिँ के सभापतिहरूको यो परामर्श बैठक सकियो भने हाम्रो एउटा खाका तयार गर्छौँ सभापतिहरूले र आदरणीय केन्द्रीय पार्टी सभापतिलाई पनि त्यो खाका पनि दिन्छौँ र उहाँलाई हामी सबै सभापतिहरू विनम्र अनुरोध गर्छौँ। अझ पनि बिग्रिसकेको केही पनि छैन र यो सबैलाई वरिष्ठ नेतालाई बोलाएर सबै परामर्श गरेर यो एकताको महाधिवेशन यो सर्वसम्मतको चाहिँ के कार्यतालिका ल्याउनुपर्छ भन्ने मेरो आग्रह हो, मेरो जिल्लाको आग्रह हो र सम्पूर्ण सभापतिहरूको विनम्र केन्द्रीय पार्टी सभापतिलाई त्यो आग्रह हो। हामी परामर्श गर्न यहाँ आएका हौँ, हामी गुट गर्न आएका होइनौँ।
केन्द्रीय कार्यसमितिको बैठकले बहुमतका आधारमा पारित गरेको निर्णय नमान्ने भन्दै बसेको भेला बुधबार पनि चल्ने नेताहरूले बताएका छन्। भेलामा केन्द्रीय समिति सदस्यहरूले केन्द्रीय समितिको बहुमतले गरेका निर्णय उप जिल्ला सभापतिहरूबाट धारणा माग गरेका थिए। सभापतिहरूको राय सुझावपछि ठोस निष्कर्षमा पुग्ने नेताहरूले बताएका छन्।
यो पोलिटिकल पार्टी हो, राजनीतिक संस्था हो। यो सबैलाई समेटेर सबैको सम्मान, सबैलाई न्यायपूर्ण व्यवहार यो पार्टीभित्र सबैले सङ्गठनात्मक रूपमा चाहिँ काम गर्ने त्यो उत्साह पार्टीभित्र लिएर आउनु जरुरी छ। त्यसैले अहिले जो नेतृत्व गरिरहनु भएको छ पार्टी जिल्ला सभापतिज्यूहरूले, उहाँहरूसँग बसेर अहिलेको परिस्थितिमा नेपाली कङ्ग्रेसले कसरी अगाडि बढ्नुपर्छ त, उहाँहरूको सुझाव के छ, त्यसैले परामर्श बैठक जुन भनेका छौँ उहाँहरूको सुझाव लिएर काङ्ग्रेसलाई एकत्रित बनाउने, काङ्ग्रेसलाई बलियो बनाउने, काङ्ग्रेसलाई सबैले मेरो हो भनेर भन्न सक्ने, सबैको सहमतिबाट चल्ने काङ्ग्रेस निर्माणको हाम्रो चाहिँ अभियान।
सरकारले बहुमतको दम्भ देखाएका बेला पार्टीलाई बलियो बनाएर प्रतिपक्षको भूमिकालाई बलियो बनाउनुको साटो नेतृत्वले पार्टी एकलौटी ढङ्गबाट सञ्चालन गर्न थालेको सभापतिहरूको आरोप छ। सोमबारदेखि सुरु भएको भेलामा करिब 47 जिल्ला सभापतिहरूको सहभागिता छ भने 12 जनाभन्दा बढी केन्द्रीय सदस्यहरूको सहभागिता छ। भेला बुधबार सकिने बताइएको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ रूपक कुलाल, सानेपा, ललितपुर।